गरे पछाडि चाहिँ हामी धर्मी ठहरिँदा रहेछौँ भनेर यहाँ कुरा बताइएको छ। र हामी त्यो कुरामा केन्द्रित भएर आज हामी हेर्नेछौँ। के अरे शीर्षक? परमेश्वर अघि मानिसले के गरेपछि धर्मी ठहरिन्छ, यो खण्ड अनुसार। र हामी लुका 18:9-14 हेर्नेछौँ। लुका 18:9-14, ख्रिस्ट केन्द्रित जीवन भाग 31 हेर्दैछौँ। र नेपाल जाहिर चर्चमा हामी यो नयाँ साल, अङ्ग्रेजी नयाँ साल सुरु भएपछि हामीले यहाँ निरन्तर यही विषयमा हेरिरहेका छौँ। र यो झन्डै झन्डै 7-8 महिना हुन लाग्यो हामीले यो विषयमा हेर्दै गरेको। र यो चाहिँ तपाईँको जीवन, तपाईँले अब यता यतिकै आउने जाने यहाँबाट बिर्स्यो भन्दा मेरो के लागेर मैले आफ्नो काम गरेँ, तर तपाईँको जीवन निर्माणको लागि यो जुन शीर्षकहरूमा हामीले सिकाइरहेका छौँ, यो तपाईँ एउटा बेसिक एउटा क्रिस्चियन, परिपक्व क्रिस्चियन बन्नुको लागि चाहिँ यी खण्डहरूले तपाईँलाई साथ दियोस्, तपाईँले बुझ्नुभएको होस् भन्नुको लागि हामीले यो सिरिजमा हामी तपाईँलाई सिकाइरहेका छौँ। कसले पढ्ने हो? कसैले पढिदिनुहोस् त यो खण्ड, लुका 18:9-14 पढिदिनुहोस् कसैले। को पढ्ने हो सर? लुका 18:9
हेलो हुन्छ, लुका 18:9-14 यसरी लेखिएको छ, फरिसी र कर उठाउनेको दृष्टान्त। 9मा यसरी लेखिएको छ, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए। एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनैमन यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुत्ताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्कोभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ।
आमेन।
आमेन।
परमेश्वरले नानीलाई आशीर्वाद दिनुभएको होस्। आमेन। बाइबल पढ्ने, बाइबल सुन्ने र व्यवहार उतार्नेलाई परमेश्वर के भन्नुभएको छ? प्रतिज्ञामा आशिष दिन्छु भन्नुभएको छ। कतिजना तपाईँले सुन्नुभयो उहाँले पढेको? सबैले सुन्नुभयो? यदि सुन्नुभयो भने तपाईँ आशिषित हुनुहुन्छ आज। आमेन। किन यो परमेश्वरको प्रतिज्ञा हो। परमेश्वर जे प्रतिज्ञा गर्नुहुन्छ मित्रहरू, हामीले गरेर प्रतिज्ञा चाहिँ बेला बेलामा पुरा हुन्न, होइन? तर परमेश्वर जब प्रतिज्ञा गर्नुहुन्छ त्यो चाहिँ सधैँभरि सत्य छ, त्यो जसरी पनि पुरा हुन्छ। आमेन। अब यहाँ केही प्रश्नहरू, अवलोकनको प्रश्नहरू गरौँ यहाँ हामीले यो खण्डबाट। यहाँ दुईजना व्यक्तिको विषयमा परमेश्वरले दुईजना व्यक्तिको इलस्ट्रेसन, दुईजना व्यक्तिको नमुना, उदाहरण दिएर प्रभुले यहाँ बडो गहिरो शिक्षा सिकाउनु भएको छ। अहिले हामी अलिकता अहिले कुरा नकाट्ने भन्ने कुरामा, अर्कालाई नहेप्ने भन्ने कुरा अलिअलि हामी अहिले पनि छोयौँ छौँ त। तर अहिले हामी एउटा प्रश्न गरौँ, फरिसीले किन आफूलाई धर्मी भन्ने गर्थ्यो भन्ने एउटा प्रश्न। प्रार्थना गर्दा उसले के भन्यो? उसको स्वभाव कस्तो थियो? जब उसले प्रार्थना जसरी प्रार्थना गर्यो, प्रार्थना गर्दाखेरि उसले के भन्यो रे? फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, के भन्यो? हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो धुता, अरू मान्छे, उसले आफैलाई के गर्यो? अरूसँग कम्पेयर गर्यो, तुलना गर्यो। क्रिस्चियनले अरूसँग तुलना गर्नु हुँदैन। खासमा भन्यो भनेदेखि तपाईँ युनिक किसिमबाट बनाउनु भएको छ। परमेश्वर तपाईँलाई संसारमा सबैभन्दा विशेष गरी बनाउनु भएको छ। तपाईँ मात्रै त्यो व्यक्ति हो संसारमा 8 अरब मान्छेहरूमा तपाईँको स्वभाव, तपाईँको कद, तपाईँको स्वरूप, तपाईँको स्वर, तपाईँको आँखा, तपाईँको चक्र कसैसँग पनि मिल्दैन भनेपछि त्यो के हुन्छ? तपाईँ त एन्टक एउटा सामान हुन्छ संसारमा, एकदम महँगो सामान हुन्छ, त्यसको मूल्य नै हुन्छ है, एन्टिक सामान हो। एन्टिक सामान जस्तै तपाईँ बहुमूल्य हुनुहुन्छ।
कि तपाईँ एउटा मात्रै हुनुहुन्छ। बरु एन्टी भन्ने सामान त कति ठाउँमा पाइन्छ होला, यद्यपि त्यो बहुमूल्य हुन्छ, तर तपाईँ चाहिँ त्योभन्दा पनि बहुमूल्य हुनुहुन्छ। अनि उसले के भन्यो आफूलाई, त्यो अर्को प्रार्थना गर्न पर बसेको थियो नि एउटा मान्छे, त्योसँग उसले तुलना गर्यो। अनि म धुता छैन, अन्याय छैन, यो ऊ यो छ नि, यो गरिब अथवा फलानु जातको पनि भन्यो होला, त्यो जस्तो म अन्याय पनि छैन, व्यभिचारी पनि छैन, यही कर उठाउनु जस्तो पनि छैन, म हप्तामा दुईपल्ट उपवास पनि बस्छु भनेको त्यो चाहिँ इजरायलीहरूको नियम थियो। उपवास बस्छु, मैले पाएको सबै थोकको दशांश दिन्छु, यो त राम्रै कुरा हो न त। तर पनि उसले त्यो कुरा भन्नुपर्ने कुरा होइन नि त, दिन गर्ने मात्रै कुरा थियो नि त। यसले प्रार्थना गर्दै गर्दै यहाँनिर के देख्यो, फरिसीले आफूलाई धर्मी ठान्यो। उसले परमेश्वर जस्तै ठानिगयो नि खासमा त। उसले पापी कसलाई मात्रै देख्यो, आफूलाई देखेन नि त। कसलाई देख्यो? पल्लो घरलाई मात्रै देख्यो नि त। ऊ पर प्रार्थना गर्दै गरेर देख्यो नि त। जैसी बाहुन थियो भने उसले ऊ परको जनजातिलाई देख्यो नि त, तामाङलाई देख्यो होला नि त, अर्थात् हिन्दूहरूले भने जस्तै दलित कोनि के भनेर देख्यो होला नि त उसले। त्यस्तो हो। यसले के भन्यो, तुच्छ ठान्यो अर्कोलाई, र आफूलाई चाहिँ आफूले गरेको कुरामा, दशमांश दिने कुरामा, अरूभन्दा म ठिक छु भन्ने कुरामा, आफूले गरेको काममा घमण्ड गर्यो, अरूलाई तुच्छ देखायो। उसको स्वभाव घमण्डी र आत्मधर्मी थियो र हामीलाई यस्तो हुनलाई छुट छैन। समाजले, कल्चरले, कतिचोटि हाम्रा रीतिथितिले, हिजोदेखि बानी परेको कुराले कहिलेकाहीँ हाम्रो दिमागमा अहिले पनि घर गर्न सक्छ। मित्रहरू, होसियार हुनुपर्छ। हामी हाम्रो मण्डलीमा भनेका छौँ, जसले प्रभु भोजमा सामेल हुन्छ, उसले कहिले पनि यो मण्डलीमा म ठुलो त सानो, म यो जातको त त्यो जातको भन्दैन, भन्नु हुँदैन। यो चाहिँ येशू ख्रीष्टको वचनको विरुद्धमा हुन्छ। मैले कतिचोटि कथाहरू सुन्छु, दलित ब्याकग्राउन्डको विश्वासी र अरू जातिको ब्याकग्राउन्डको विश्वासी बिचमा लभ पर्दो रहेछ। अनि गुरुबा हामी प्रार्थना गरिदिनुहोस् न, हामी बिहा गर्न पर्ने भयो भनेर भन्न जाँदाखेरि कतिचोटि गुरुबाहरू नै इन्डाइरेक्टली अलि सुसमाचारमा बाधा हुन्छ कि नानी, यसो विचार गर्नुहोस् है भनेर भन्ने खालको व्याख्या। मैले भनेको गुरुबा नै भए पनि उहाँको उद्धार मुक्तिमा समस्या छ। येशू ख्रीष्टले 2000 वर्ष पहिले नै, विश्वासीहरू बुझ्नुपर्छ है, हामीले विशेष अर्को जातिबाट आएकोले बुझ्नुपर्छ यो कुराहरू। 2000 वर्ष पहिले नै येशू ख्रीष्टले जात प्रथालाई उन्मूलन गर्नुभयो, सामरी स्त्रीको हातबाट पानी खाएर। पापीहरूको कर उठाउने घरको घरमा खाना खान मिल्दैन यहुदीहरूले, उहाँले उनीहरूको घरमा गएर खाना खाएर त्यो कुरालाई उल्लङ्घन गर्नुभयो। आजकल मण्डलीमा यो कुराले बिस्तारै घर घर गएर देख्दैछु, मलाई त्यो कुरा एकदम धेरै चिन्तित बनाउँछ। हामी कहिलेकाहीँ प्रार्थना पनि गर्छौँ। आजकल कुनै सङ्घ संस्थामा ठुलो मान्छे छेत्री बाहुन छ भने अनि उसको पार्टीमा पनि ठुल्ठुलो त्यही छेत्री बाहुन छेत्री बाहुन बढी खोज्ने। कुनै संस्थाको चाहिँ दलित ब्याकग्राउन्डको, जनजाति ब्याकग्राउन्डको मान्छे यदि अध्यक्ष छ, त्यहाँको ठुलो मान्छे छ भने उसले त्यस्तै त्यस्तै मान्छेहरू जोड्दै जाने। यो क्रिस्चियनिटी हो? होइन, यो शैतानको ट्र्याप हो, झुट हो। अनि यो कुराबाट मण्डली आज जोगिनुपर्छ। मण्डलीमा आज सबै थुप्रै संसारको कुराहरूले प्रभाव पार्न खोज्दैछ। मण्डलीको विश्वासीले त्यसको विरोध गर्नुपर्छ। मण्डलीमा पनि आजकल छोटपत्र गरे हुन्छ, कुरा मिलेन भने के सधैँ झगडा गरेर भन्नु त भनेर पास्टरहरूले सल्लाह दिनुपर्ने परिस्थिति आइपुगेको छ। अनि यो बिब्लिकल हो? होइन। विवाहको छोटपत्रको विकल्पै दिएको छैन बाइबलमा खासमा त। आजकल धेरै विश्वासीहरू पनि छोटपत्रको लागि अदालतमा धाएको देखिन्छ। मिल्छ त्यो? त्यसैले मित्रहरू, उसको त भएछ, ऊ ठुलो चर्चमा त भएछ नभन्नुहोस् नेपाल जारी चर्च। अनि यो टेलिभिजन, यो युट्युबमा कसैले हेर्दै हुनुहुन्छ, म तपाईँलाई पनि भन्न चाहन्छु, विश्वासी छोटपत्रको अप्सन बाइबलमा छैन। बिब्लिकल कुरा यही हो। तपाईँको तसल्लीको लागि कसै कसैले तपाईँको लागि मिलाउनै नसके भएर, सम्झाउनै नसके भएर मात्रै तपाईँलाई भने होला ठिकै छ, चित्त बुझेर पनि छोटपत्र गर्नु होइन, मिल्दैन, पाइँदैन। सहने हो, काटिहाले त छैन नि, काट्यो भने काट्न दिनुहोस्। त्यही भएर त बाइबलमा प्रभुले भन्नुभयो, यदि विश्वासी श्रीमान छ, अविश्वासी श्रीमान छ भने छोड्न पाइँदैन।
र तिनीहरू दुईटा अविश्वासी श्रीमती अथवा अविश्वासी श्रीमान र विश्वासी श्रीमती अथवा श्रीमानबाट जन्मेको बच्चाहरू चाहिँ के हुन्छन्? पवित्रै हुन्छन् भनेर लेखेको छ। आमेन। यो व्यवहारिक कुराहरू, बुझ्नुपर्ने कुराहरू। त्यसरी यो फरिसीले आफूलाई धर्मी ठान्यो, अरूलाई तुच्छ ठान्यो। यो घमण्डी थियो अनि स्वधर्मी थियो। उसलाई परमेश्वर जरुरतै छैन खासमा उसको प्रार्थना सुन्दाखेरि चाहिँ। नम्बर 2, परमेश्वरको अघि कर उठाउनेको स्वभाव कस्तो थियो त? कर उठाउने व्यक्ति छ नि त। अब यो त फरिसीको कुरा भयो, स्वधर्मी व्यक्तिको कुरा भयो, ठुलो पल्टिया मान्छेको कुरा भयो, घमण्डीको कुरा भयो। अब यहाँ कर उठाउनेको स्वभाव चाहिँ कस्तो छ त? कर उठाउनेले आफैलाई पापी ठानेर आँसुमा पश्चाताप गर्यो, आँसु बगाउँदै प्रार्थना गर्यो। उसले टाउको पनि उठाउन सकेन, माथि प्रभुलाई यसरी नै हेरेन। अघि फरिसीले कसरी प्रार्थना गर्थ्यो? यसरी हेर्दै थियो, यसरी हेर्नु त मलाई, परमेश्वर म त दशांश दिएको छु, चर्च पनि जान्छु होइन, बेला बेला प्रार्थना पनि गर्छु, म त दशांश सबै हालेको पनि छु, ऊ त्यो जस्तो त छैन नि मैले व्यभिचार धुत्ने काम केही गरेकै छैन भनेर यसरी हेर्दै थियो परमेश्वरलाई। तिमीहरू म त खासमा बराबर नै रहेछौ नि जस्तो पाराले, तिमी जस्तो जस्तै धर्मी नै छु म पनि, आज कुरै गर्नु त्यो चाहिँ अलिक खतमै छ भन्ने पाराले प्रार्थना गरेको थियो होइन यसले चाहिँ। तर अर्को वास्तविक विश्वासी, वास्तविक व्यक्ति कर उठाउने अथवा आफूलाई कमजोर ठान्ने, मलाई ईश्वरको खाँचो छ भन्ने मान्छे कसरी प्रार्थना गर्यो रे? माथि पनि हेर्न सकेन। उसले यसरी टाउको झुकायो, सायद घुँडा टेकेको थियो होला, हात यसो गरेको थियो होला, आँसु बगाउँदै थियो। र उसले भन्दै थियो, के भन्दै थियो? टाउको पनि उठाउन सकेन, आफ्नो छाती पिट्दै भन्थ्यो, हे परमेश्वर म पापीलाई दया गर्नुहोस्, मेरो पाप क्षमा गरिदिनुहोस्, यो पाप लिएर म तपाईँको स्वर्गमा आउन सक्दिनँ। प्रभु मेरो त स्वभावै पापी छ, मेरो हेराइ पापी छ, मेरो गराइ पापी छ, मलाई माफी गर्नुहोस्। ऊ छाती पिटी पिटी रुँदै थियो। मान्छे हेर्दा त माथि हेर्ने मान्छे पो ठुलो जस्तो लाग्छ नि होइन, गर्ने पो ठुलो जस्तो लाग्छ नि त, छाती पिट्दै रुने मान्छे के ठुलो त नि? तर परमेश्वर त चाहिँ को ठुलो थियो? यो छाती पिट्ने मान्छे, किनभने उसले परमेश्वर साँचो पश्चाताप गर्दै थियो। आमेन। नम्बर 3, कर उठाउने परमेश्वरको करुणा किन माग्यो? परमेश्वर अगाडि उनी किन नतमस्तक भए त? उत्तरमा चाहिँ उसले आफू पापी भएको स्वीकार गर्यो, क्षमा बिना उभिन नसक्ने कुरा थाहा पायो। त्यसैले परमेश्वरको दया मात्र भर पर्नु उसको एकमात्र आशा थियो। ऊ विनम्र भएर परमेश्वर अगाडि झुकेको थियो। मेरो प्रश्न तपाईँलाई, तपाईँ यो फरिसी जस्तो प्रार्थना गर्ने विश्वासी हुन चाहनुहुन्छ कि कर उठाउने पापी ठानेर शिर पनि झुकाउन उठाउन नसकिकन घोडा टेकेर छाती पिट्दै प्रार्थना गर्ने विश्वासी जस्तो हुन चाहनुहुन्छ? कुन चाहिँ हुन चाहनुहुन्छ? हजुर, कर उठाउने जस्तो। तर धेरै हाम्रा स्वभावहरू के छन् त? फरिसीको जस्तो। 4मा येशूले भन्नुभयो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइन्छ, त जसले आफैलाई होच्याउँछ त्यो उच्च पारिन्छ। यसले तपाईँलाई कसरी नम्र तुल्याउँछ त? यो प्रभुले त्यो दुईटा व्यक्तिको क्यारेक्टर, उनीहरूको प्रार्थना गर्ने शैलीलाई भनेर प्रभुले यहाँनिर आएर के भन्नुभयो? 14 पदमा तिमीलाई भन्दैछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरेर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफ्नो उच्च पार्छ त्यो होच्याइनेछ। घमण्डीहरूलाई परमेश्वरले तुच्छ ठान्नुहुन्छ, घमण्डीहरू भुइँमा झारिनेछन्, तर नम्रहरूलाई प्रभुले उचाल्नुहुनेछ। नम्रहरूले पृथ्वी अधिकार गर्नेछन् भन्छ। नम्रले पृथ्वी अधिकार गर्छ, तरबार लिएर काट्दैनले पो अधिकार गर्छ। हामीले बुझ्दा त्यस्तो पो हुँदैन, तर बाइबलको चाहिँ ठ्याक्कै उल्टा छ। आमेन। आफूलाई होच्याउँछ। उत्तरमा चाहिँ यस वचन देखाउँछ कि परमेश्वरले घमण्डीलाई अस्वीकार गर्नुहुन्छ तर नम्रलाई उच्च पार्नुहुन्छ। यसले मलाई सम्झाउँछ कि म आफ्नो काम वा धार्मिकता होइन, परमेश्वरको कृपा र दयामा मात्र भर पर्नुपर्छ। यसले मलाई सधैँ नम्र रहन प्रेरित गर्छ। आमेन। तपाईँलाई आजको यो खण्डले तपाईँलाई पनि सदुकी फरिसी जस्तै होइन, तर कर उठाउने व्यक्ति जस्तै आफूसँग तागत पनि होला, बल पनि छ, पैसा पनि हुनसक्छ, धेरै कुरा राम्रै छ, अनुहार पनि परेकै होला, अलिअलि खेलाडी पनि हुनसक्छ। त्यस्तो भए तापनि तपाईँले आफूलाई के ठान्नुपर्छ? यो कर उठाउने जस्तै पश्चाताप गर्ने मान्छे ठान्नुपर्छ। म केही नभए जस्तो ठान्नुपर्छ। अनि तपाईँको प्रभावमा, तपाईँको धनमा, तपाईँको तागतमा, तपाईँको पहुँचमा कसैलाई पनि तुच्छ ठान्नु हुँदैन। जस्तै उसले आफ्नो प्रार्थना गरे भइहाल्थ्यो नि, त्यो कर उठाउने जस्तो चाहिँ म छैन भने किन भन्नु पऱ्यो उसले, होइन? हामी पनि कहिलेकाहीँ त्यो जस्तो छैन, त्यसको जस्तो छैन, त्यसको बुढी त कति राम्रो छ भनेको एकदम गुरु गुरु ज्ञानी छ, यो त किसिम मात्रै गर्छ। त्यसको श्रीमान त कमाएर खुरु खुरु ल्याउँछ, कति भयो तपाईँको पैसै देख्न नपाएको, तपाईँले गोजीमा पैसै नल्याएको। कहिलेकाहीँ दिदीबहिनीहरूले पनि श्रीमानलाई के गरौँ गरौँ भनाउँछन्, त्यसो नगर्नुहोस्। कमाएर ल्याएको बेलामा बिटा बिटा राखे पनि सम्झिनुहोस् न, अनि नल्याएको कहिलेकाहीँ ल्याएको छैन भने पनि घर चलेकै छैन त, गनगन नगरिकन जे छ त्यही खानुहोस्, कमाउनु पर्दैन नभन्नुहोस्। मन यस्तो नभएको बेला फेरि यति धेरै दुख्छ नि, त्यसको हिसाबै हुँदैन। नभएको बेला झन् धेरै दुख्छ, कमाएको बेला दुख्दैन। नकमाएको बेलामा यदि वचन लगायो भने दुख्छ। त्यसैले नकमाएको बेला पनि श्रीमानलाई माया गर्नुहोस्, कमाएको बेला पनि बिटाको बिटा तपाईँ नै मिलाएर राख्नुहोस्, लुकाएर राख्नुहोस्, कुनामा चोरले नभेट्ने गरी राख्नुहोस्। आमेन। त्यसैले हामी एकअर्काको बोझ उठाउने मान्छे हौँ, एकअर्कालाई सहायता गर्ने मान्छे हौँ। झन् कमजोर भएको बेला उत्साह दिनुपर्छ, म छु नि भन्नुपर्छ, के भयो त, चलेकै छ त भन्नुपर्छ। अस्ति न अस्ति 2-3 दिनमा मासु खाइन्थ्यो, अहिले एक महिनामा एकचोटि खाएको, त्यही नि खान त पाइयो त। गाउँमा त दसैँमा अनि माघे सङ्क्रान्तिमा त खाना नि पाइन्थ्यो नि त, त्यो नि याद गरौँ न भनेर सम्झाउनु पऱ्यो नि त। किन हाम्रो काम चाहिँ कसैलाई पनि डिप्रेसनमा लाने होइन नि त। उसै त पिर परेको छ, त्यहाँमाथि गाली गरे गरेको भने मान्छे त डिप्रेसनमा जान्छ नि। डिप्रेसन गऱ्यो भने भोलि औषधि खानुपर्छ, अनि उसलाई मरौ मरौ लाग्न सक्छ, अनि भोलि त्यही भइरहेको एउटा श्रीमान पनि के हुनसक्छ, श्रीमती पनि के हुनसक्छ, मर्न सक्छ। अनि फेरि तपाईँको कैयौँ कुरा खाँचो हुन्छ, के गर्नुहुन्छ त्यतिखेर? त्यसलाई जे छ त्यसलाई जोगाउँ मित्रहरू, हामीसँग जे छ नि प्रभुले दिएको त्यसैलाई जोगाउँ, सुरक्षित राखौँ। त्यो काँचको सिसाको खेलाउन जस्तै, सिसाको कप जस्तै मिलाई मिलाई सम्हालेर राखौँ। सानो सानोको इगो, सानो सानोमा जिद्दी, सानो सानो कुरा घमण्ड, सानो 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 कुरामा तुच्छ वचन लाउने नगरौँ। हामीलाई त्यो छुट छैन। किन तपाईँको श्रीमती हुन आए तापनि उनी परमेश्वर छोरी हुन्, उनीभित्र यीशु बस्नुहुन्छ। त्यसले तपाईँलाई श्रीमती त हो नि त भन्न पाइँदैन, तपाईँ परमेश्वर छोरी हुनुहुन्छ। त्यसैले तपाईँभित्र यीशु भएको कारण म तपाईँलाई के गर्छु, आदर गर्छु। मलाई मुखभरि जवाफ त दिन मन छ, तर म दिन्न, किनभने तपाईँ यीशुको छोरी हुनुहुन्छ। त्यसले श्रीमानलाई भन्नु पर्यो। यो किसिमको कुरा हो यहाँ प्रभुले सिकाउनु खोजेको कुराहरू चाहिँ। र हामीले अर्कोको दुईवटा घर छ, चारवटा घर छ, त्यसको विषयमा चिन्ता नगर्नुहोस् मित्रहरू। त्यही घर हुने मान्छे भोलि त्यही घर तपाईँले हेर्दा हेर्दै उसकै पालोमा नपुग्न सक्छ। हामीले धेरै मान्छे देखाएको छौँ जिन्दगीमा, ऊ एकदम रबाब थियो, त्यो 15-20 वर्ष पनि टिकेन। अन्तिममा के गाउँ के खाउँ गौँथली, के गरौँ कसो गरौँ भनेर मान्छेहरू मरेका छन्, हामीले हेरेका छौँ। त्यसको त आज हेरेर कसैको पनि मूल्याङ्कन नगर्नुहोस्। तपाईँ आफै पनि आज वा भनेर उसको पाउ नै पर्ने अनि आज केही पनि छैन उसलाई हेप्ने नगर्नु। त्यो आज हेपेको मान्छे भोलि दिगो बिस्तारै बढेर त्यो ठुलो झाँगिन सक्छ। अनि आज तपाईँले पाउमै परेर आमामामा महान तपाईँ भन्दै गरे मान्छे भोलि तपाईँको घरमा चुरोट खान मन थियो, यसो ल्याउनुहोस् न भन्ने ठाउँमा आइपुग्न सक्छ। त्यसै हामीलाई मान्छेको आजको एपियरेन्स, आजको बाहिरी कुरा हेरेर व्यवहार गर्न छुट छैन। हामीलाई परमेश्वरको दृष्टिकोणले नै मान्छेलाई हेर्नलाई छुट छ। आमेन। त्यसैले अब हामी परमेश्वर आवाज सुनौँ। यी सबै कुरा सुनिसकेपछि, यो सबै विश्लेषण व्याख्या गरिसकेपछि, यी सबै कुराहरू यहाँबाट भनिसके पछाडि अब हामी यसबाट हामी आफैलाई परमेश्वर के भन्दै हुनुहुन्छ भनेर एकछिन हामी मनन गरौँ, यसको आवाज सुनौँ। यो सबै घटना घट्दै गर्दा तपाईँले फरिसीको कथा थाहा पाउनुभयो, अनि कर उठाउनेको कथा थाहा पाउनुभयो, प्रभुले भनेको कुरा थाहा पाउनुभयो। अब तपाईँ आफैलाई जाँच्नुहोस्, कतै तपाईँ फरिसी जस्तो जस्तो गन्ध त आएन तपाईँलाई? तपाईँको जीवन हेर्दा निहाल्दा तपाईँलाई कि मनमा सन्तुष्ट हुनुहुन्छ, म पनि ठिकै छु प्रभुको अगाडि, म नि यो कर उठाउने जस्तै जस्तै किसिमको प्रार्थना गर्छु, मैले केही कुरामा गुनासो छैन, मेरो प्रभु हुनुहुन्छ मसँग। कि तपाईँ त्यस्तो हुनुहुन्छ कि मलाई त थाहा छैन, म तपाईँको न्याय नि किन गरौँ र? तर तपाईँलाई त थाहा छ त, तपाईँ आफूलाई त थाहा छ नि होइन? तपाईँ भित्रभित्र के गडबड गर्नुहुन्छ, एकान्तमा के सोच्नुहुन्छ, के हेर्नुहुन्छ, के भन्नुहुन्छ, घरमा कसरी श्रीमानसँग व्यवहार गर्नुहुन्छ, कस्तो शब्द चयन गर्नुहुन्छ, बोल्दाखेरि अण गर्नुहुन्छ कि बिस्तारै प्रेममा बोल्नुहुन्छ कि हाम्रो अगाडि मात्रै ज्ञानी जस्तो देखिनुहुन्छ कि एकान्तमा चाहिँ गर्नुहुन्छ कि who knows, I don't know. तर तपाईँलाई थाहा छ, तपाईँको प्रभुलाई थाहा छ, तपाईँको श्रीमतीलाई थाहा छ, तपाईँको श्रीमानलाई चाहिँ थाहा छ।
त्यसरी प्रभुले सायद यस्तो भन्नुहुन्छ जस्तो लाग्छ। तपाईँ आफैले पनि बुझ्नुहोस्, मनमा पश्चाताप गरिसक्नु मलाई थाहा छ, किन घमण्डी भयो भने त नरक गइहालिँदो रहेछ, परमेश्वर झारिहाल्नु हुँदो रहेछ, त्यो पनि थाहा भयो नि त। त्यसले तपाईँ आफै पनि प्रार्थना गर्दै हुनुहुन्छ होला। एक दुईवटा कुराहरू हामी हेरौँ। हे येशू, मलाई घमण्डबाट जोगाउनुहोस् भनिरहनु भएको छ होला तपाईँले। मलाई महसुल उठाउने चाहिँ नम्र र पश्चाताप बनाइदिनुहोस् भनेर भनिरहनु भएको छ होला। त्यस्तो बन भनेर परमेश्वर भन्दै हुनुहुन्छ होला। परमेश्वर हरेक दिन तपाईँको दया कृपामा बाँच्न चाहन्छु भनेर तपाईँ परमेश्वर पुरै भरोसा गरेर परमेश्वर चाहनुहुन्छ। आमेन। अब 4 नम्बरमा प्रार्थनासहित हामी के गरौँ? अहिले हामीले के भन्यौँ? मलाई घमण्डबाट जोगाउनुहोस्, मलाई महसुल उठाउने झैँ नम्र र पश्चाताप बनाइदिनुहोस्, हरेक दिन तपाईँको दया र कृपामा बाँच्न चाहन्छु भनेर हामीलाई परमेश्वरले त्यति गरेको चाहनुहुन्छ भने अब हामीले के भनौँ? आउनुहोस् हामी सबैजना आँखा बन्द गरौँ। यसो गरौँ न, आज हामी घोडा टेकौँ। घोडा टेक्ने गाह्रो हुन्छ नि होइन? कहिलेकाहीँ प्रभुको निम्ति कष्ट भोगे जस्तो पनि गरौँ। घोडा टेक्ने अल्छी क्या आजकल।